रिम्बिक लोधोमा समष्टि अधीनस्थ डाँडागाउँ सुमतुम पुख्खा माङखिममा उभौली पूजा धुमधामले आयोजना गरियो। सुमहुङ गुरुहरूद्वारा सुमहुङ मुन्दुम बखानेर गरिने उभौली पूजामा किराँत जाति प्रकृतिको पूजकहरू भएकाले उक्त प्राकृतिक पूजामा सम्पूर्ण देवी देवताहरू हिमालतिर जाने भएको विश्वास गर्दै उभौली पूजा अर्चनाले सबै नयाँ फूलहरूमा फलको अनि खेतीपातीमा फसलको आश्रित बन्ने आस्था पनि भरोसा रहेको आयोजक समिति प्रमुख दिनेश राईले जनाएका छन्। स्मरण रहोस्, राई लिपिको सृष्टिकर्ता माङपा महागुरु स्वर्गीय टीकाराम राई निर्मांशी धर्मका संस्थापक हुन् भने उनको जन्मथलो सृष्टिभूमि रिम्बिक डाँडागाउँ सुमतुम पुख्खा माङखिम रहेको छ। उक्त उभौली पूजामा रोलेप, नाम्ची, तिकपुर, सिक्किम, छोटाहट्टा, बतासे, आरुबोटे, सेपी लगायत गाउँ परिसरका भक्तजनहरूको उपस्थिति रहेकोले आयोजक समितिको पक्षबाट सम्पूर्ण भक्तजनहरूलाई कृतज्ञता प्रकट गरिएको छ।
Rawa pata titaya mi me metanum tasumi ke yo metanum khaba mi metanum angayu me metanum rongri mi metanum one achanga changa chama metanum ole o men madanu sanne baka madanu sanne se chilung mi danu sanne dilung mi danu sanne chiwa danu sanne diwa danu sanne।
नमस्कार। आज मिति 12/5/2025 को दिन यहाँ दार्जिलिङ जिल्ला अन्तर्गत रिम्बिक डाँडा गाउँको यो सुमतुम पुख्खा माङखिम परिसरमा जो सुमतुम पुख्खा यो माङखिमको संस्थापक हुनुहुन्छ, यो माङखिमहरू बनाउनेको संस्थापक हुनुहुन्छ महागुरु टीकाराम राईज्यू अनि उहाँको भाइ बालाबिन्दु गुरु, उहाँहरूद्वारा निर्माण यो माङखिम परिसरमा हामीले सदाझै उभौलीको पूजा आजको यो पवित्र दिनमा गऱ्यौँ, पूर्णिमाको दिनमा। अनि यो पूजा भनेको हाम्रो प्रकृति पूजा हुन्छ। उहाँहरूले जुन चाहिँ महागुरुले लेख्नुभएको यो मुन्दुम सुमुङ मुन्दुम छ, त्यसकै पठन पाठन गरी सुमुङ गुरुहरूद्वारा गरियो। र सुमुङ गुरु चाहिँ हाम्रो सिक्किमबाट एसपी सान्दिवा अनि यता सेपीबाट पिएम सान्दिवा अनि अन्य नाम्ची, रोलेप अनि सोमबारेबाट आरबी सान्दिवाहरू गुरुज्यूहरू आएर चाहिँ उहाँहरूले सबै संसार है विश्व शान्तिको लागि पूजा आराधना गरिदिनु भयो है, माङहरूलाई सेवा गरिदिनु भयो। र अहिले हामी यो अन्तिम यो माङखामा खिम भन्छ यो है, स्वर्ग धाम है नेपालीमा भनेदेखि, र हाम्रो मुन्दुमबाट चाहिँ माङखामा खिम भन्छ, यो पितृधाममा छौँ।
भीमसेन मन्दिर डाँडागाउँले
यो पितृधाममा हामीले फेरि तिन चुला पूजाहरू गरेर हामीले यहाँ अन्य संसारी देवीहरूको पूजा है, संसारी देवीहरू होइन, सबैको पूजाहरू गरेर यसरी हामीले उहाँ देवी माताहरूको होइन नुहाङमा भन्छ है, उहाँ हाम्रो मुन्दुमबाट उहाँहरूको पनि सेवा गरी गरी चाहिँ हामीले आजको पूजा समापन गरेको छौँ।
विशेष यहाँनिर तपाईँहरूको यो पूजामा कहाँ कहाँबाट भक्तहरू आउनुभएको थियो?
आजको पूजामा सिक्किम रोलेपबाट है अनि नाम्चीबाट, यहाँ नजिकै तिप्पुर, सोमबारे, दरामदेन, यता हाम्रो दार्जिलिङ पक्षबाट चाहिँ हट्टा, छोटा हट्टाबाट होइन, बतासे आरुबटेबाट होइन, अनि यहाँ सेपी नजिकै सेपीबाट र यो गाउँ परिसरको सबै हामी भक्तजनहरू भेला भएर पूजामा।
हजुर, विशेष यो उभौली पूजामा चाहिँ तपाईँहरूले के को चाहिँ खासमा चाहिँ के पूजा, नयाँ कुरोको पूजा कि के सहको पूजा के गर्नुहुन्छ खासमा?
उभौली पूजा भनेको अब यति बेला सबै अब होइन प्रकृतिको जुन चाहिँ एउटा छ होइन साइकल छ घुमाउने होइन, घुम्ने एउटा साइकल छ, त्यसलाई चाहिँ अब सबै कुरो होइन नयाँ पाउला लाग्ने होइन, नयाँ फुलहरू फुल्ने होइन, अब यति बेला हामीले रोपेको फुलहरू फुल्ने होइन, फलफुलहरू यति बेला फुल्ने समयहरू, अनि अब सबै जति पनि हाम्रो यो वाइल्ड होइन जस्तै अनि यो माछाहरू भयो हैन, अब पानीको सबै चिज यति बेला चाहिँ उँभो जाने हैन हुन्छ हैन, प्राणीहरू उँभो जाने हुन्छ, हिमालतिर जाने हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हामी यति बेला चाहिँ यो उँभौली सेवा गर्छौँ हैन। देवी देवताहरू पनि सबै उँभो यति बेला हैन हिमालतिर हुने भएकोले चाहिँ हामी यति बेला उँभौलीको पूजा गर्ने गर्छौँ हैन।